तपाईँले स्क्रिनमा देखिरहनु भएको खेलाडी राजमती ऐरी हुनुहुन्छ। उहाँले आफ्नो पृथक परिचय बनाउँदै आउनुभएको छ र राजमतीको पारिवारिक माहौल पनि एकदमै क्रिकेटमय छ। आज म अलिकति एपिएफ टिमसँग उहाँको जोडिएको क्रिकेट यात्रा र समग्र नेपाली क्रिकेटमा उहाँ अबको सम्भावना कसरी देख्नुहुन्छ आफूलाई भन्ने कुरालाई जोड्नु छु। स्वागत छ राजमती।
Thank you, thank you दाई,
एपिएफ अब सुपर फोरको यो पहिलो खेल उत्कृष्ट 10 विकेटले जितेको छ, यसका लागि पनि बधाई छ।
धन्यवाद दाई।
आज तपाईँले र ममताले उत्कृष्ट ओपनिङ पनि जोडीको रूपमा साबित पनि भइरहनु भएको छ। आज पनि धेरै राम्रो खेल्नुभयो। के थियो आजको माइन्डसेट?
त्यस्तो त केही थिएन, रन चाहिँ कम नै थियो अनि ओभर पनि हामीसँग टन्नै थियो होइन। अनि सक्दो आफ्नो 10 विकेटले विन गरौँ न, आफ्नो राम्रो गेम देखाऊँ थियो।
अब त तपाईँहरूलाई अझ फाइनल खेल्नको लागि सजिलो सजिलो हुँदै गइरहेछ, जसरी पोल टपर हुँदै अगाडि बढिरहनु भएको छ। विभागीय टिमको वर्चस्व जहिले पनि तपाईँहरूको रहन्छ। फाइनल जित्ने गरेरै तयारी गर्नुभएको
जित्ने नै हो, अब गेम हो, अब let's see जे पनि हुनसक्छ होइन।
हो?
आफ्नो जुन गेममा हामीलाई चान्स दिन्छ होइन, त्यसमा राम्रो गर्ने हो। अब फाइनल जित्ने नै हो। अब हेरौँ।
तपाईँ अहिले एपिएफबाट खेल्दै हुनुहुन्छ, कति वर्ष भयो एपिएफमा आबद्ध भएको?
एपिएफमा 3 वर्ष भयो।
ए, कन्ट्र्याक्टको रूपमा हो कि तपाईँ जागिरकै हिसाबले?
कन्ट्र्याक्ट त होइन, जागिर नै हो।
जागिर हो।
हजुर,
जागिर भनेपछि अब यो तपाईँले प्रायोरिटी पनि खेल्न नै दिनुपर्ने, अरू त्यस्तो ड्युटी त नहोला नि, खेल्ने मात्रै हो कि कामहरू पनि हुन्छ?
खेल्ने मात्रै हो। अब अफिसमा के अरे फोर्सभित्र होइन, जुन कुनै फोर्सभित्र गए पनि अब फर्स्ट हामी फोर्स नै हो होइन, त्यो पछि गेम हो। अब हाम्रोमा चाहिँ अफिसमा चाहिँ खेल्नु अनि कुनै कुनै बेला आइपऱ्यो भने चाहिँ ड्युटी पनि पर्छ।
कति भयो राजमती क्रिकेट खेल्न थालेको तपाईँले? ठ्याक्कै
म 2019बाट खेलेको।
19बाट।
हजुर, छैन।
धेरै समय भएको छैन। राष्ट्रिय टिममा पनि तपाईँको नाम आउन थालिसकेको छ, तपाईँ खेली पनि रहनु भएको छ होइन?
हजुर,
अनि यति छिटो समयमै आफूलाई पिकअप गरिहाल्नुभयो। दिपेन्द्र सिंह ऐरी जो नेपाली क्रिकेटको सर्वाधिक लोकप्रिय नाम पनि छ, विश्व नम्बर 2 अलराउन्डरको रूपमा पनि अहिले टी20मा उहाँको नाम आइ नै रहेको छ होइन? दाईको प्रेरणा कतिको मिलेको छ, दाईले कतिको सपोर्ट गर्नुहुन्छ?
दाइले अब फ्यामिलीमा खेल्ने होइन, जुनसुकै सेक्टरमा भए पनि आफूलाई सजिलो हुन्छ होइन। जसरी अब दाइ खेल्छ, दाइले मलाई सपोर्ट गर्नुहुन्छ, यस्तो गर उस्तो गर होइन, राम्रोसँग खेल, चान्स पाएपछि ग्र्याब गर, त्यो भन्नुहुन्छ दाइले।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
कति मौका मिल्छ दाईसँग इन्टरेक्सन हुने? उहाँको त सिरिजहरू भइराखेको हुन्छ, नेसनल क्याम्प अब त्यो पनि भइराखेको हुन्छ। दाईसँग सेयरिङ गर्ने अथवा हुन त अहिले सोसियल मिडियाले पनि तपाईँसँग जोडिरहनु भएको होला होइन, फिजिकली रूपमा दाईसँग कति भेटघाट हुन्छ?
दाइसँग हुन्छ। अब दाइको जुन समयमा ट्रेनिङहरू अनि यताउता जानु पर्दैन, त्यतिखेर चाहिँ हुन्छ इन्टरेक्ट चाहिँ।
दाईको जुन किसिमको प्रभाव छ नेपाली क्रिकेटमा, दाईबाट तपाईँ कतिको प्रभावित हुनुभएको छ?
धेरै नै खुसी लाग्छ होइन। अब दाइ वर्ल्डको 2 नम्बरमा छ होइन, टी20मा अलराउन्डरमा, खुसी लाग्छ होइन। अब दाइ जस्तै नहुन सक्यो भने पनि अब दाइ जस्तै बन्न चाहिँ ट्राई गर्छु म।
नेपाली क्रिकेटमा दिपेन्द्र सिंह ऐरी, वुमेन्समा राजमती ऐरी पनि त्यही लयका साथमा अगाडि बढिरहनु भएको छ।
अब आफ्नो बेस्ट दिन्छु होइन। अब कसैले अब त्यही जस्तो हुनु भन्नु छैन होइन। आफ्नो अब जुन जुन उसमा मलाई चान्स दिन्छ त्यसमा चाहिँ ग्र्याब गरेर चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स दिन्छु।
तपाईँको आमासँग अस्ति एउटा सानो अन्तर्क्रिया पनि मैले सुनेको थिएँ। प्रायः जसो तपाईँहरूको म्याच हुँदै गर्दाखेरि, अझ दिपेन्द्र हुँदै गर्दाखेरि त एनपिएलमा उहाँ टिभीमा नै जानुभएको थियो, हेर्नु भएको थियो होइन? आमाले, घर परिवारले अनि बुवाले के भन्नुहुन्छ राजमती?
एकदमै सपोर्ट छ होइन, घरबाट पनि बुवाले आमाले राम्रोसँग खेल होइन, दाइ जस्तै बन्न ट्राई गर होइन, राम्रो गर भन्नुहुन्छ।
कतिजना भाइ बहिनी तपाईँहरू?
हामीहरू 8।
8।
हजुर, म दाइपछि 4-5 नम्बर।
तपाईँ कति नम्बरमा? धेरै रहेछन्। अरू अरू पनि क्रिकेटमा आबद्ध हुनुहुन्छ कि?
छैन त्यस्तो, दाई म अनि अङ्कलको छोराहरू हुनुहुन्छ, कमल दाई अनि प्रदीप दाई, अरुण दाईहरू अङ्कलको छोराहरू हुनुहुन्छ।
कमल सिंह। हजुर, नेपाली क्रिकेटमा ऐरी परिवारको विरासत त सुरुवातदेखि नै रहेछ होइन? जस प्रदीप त नेपाली त्यति बेला टिमको चाहिँ ओपनरको रूपमै रहनु भएको थियो होइन, त्यसपछि दिपेन्द्र चर्चामा आउनुभयो, तपाईँ हुनुहुन्छ, कमल सिंह ऐरी पनि अब अलिअलि इन्जोर्ड बढी हुनुहुन्छ, जस उहाँको एउटा किसिमको लेगेसी नेपाली क्रिकेटमा छँदैछ।
हजुर,
पारिवारिक माहौल कतिको जुट्छ, जस्तो दसैँ तिहारको बेलामा क्रिकेटका कुराहरू कति हुन्छन्, कतिको जमघट हुन्छ?
यस्तो हो, गेम नभएको बेला चाहिँ हामीहरू एकजुट भएर होइन, अब फेस्टिभल आयो भने चाहिँ सँगै भएर चाहिँ मनाउँछौँ। अनि त्यतिखेर चाहिँ हुन्छ, यस्तो भयो गेम यस्तो हो भनेर चाहिँ हुन्छ।
दिपेन्द्रको कुरा अझ जोडिहालौँ, किनकि उहाँको तपाईँ आफ्नै बहिनी भए हुनाले दाइले खासमा तपाईँले कति वर्ष अगाडिदेखि सिकाउँदै आउनु भएको थियो? तपाईँको नाम त पछिल्लो समय हामीले सुन्दा आएको हो होइन, तपाईँ जब एपिएफमा जोडिएपछि अझ तपाईँ पपुलर हुनुभयो। दाइले कहिलेदेखि अब तपाईँलाई क्रिकेटमा ल्याउनुपर्छ भनेर दाइको मानसिकता थियो कि तपाईँ दाइको फलो गर्दै आफै आउनुभयो कि कस्तो हो?
होइन, पहिला टेक्वान्डो खेल्थेँ म, अनि त्यो पछि त्यो छोडेपछि अनि दाई त्यतिखेर त होइन त्यस्तो राम्रो पनि थिएन दाईको, पछि पछि राम्रो हुँदै गएपछि अनि फेरि मलाई ठुल दाईले चाहिँ खेल स्टार्ट गर भन्नुभएको, अनि त्यतिखेर फेरि स्टार्ट गर्दा गर्दै राम्रो हुँदै गयो, अनि दाईले पनि त्यहीबाट सिकाउनु भयो।
अब नेपाली क्रिकेटमा वुमेन्समा तपाईँ अब एपिएफमा त ओपनरको रूपमा देखिरहनु भएको छ होइन, नेसनल टिममा तपाईँको अपेक्षा के हो? कुन ऱ्याङ्कमा तपाईँ जाने तयारी गर्दै हुनुहुन्छ? ब्याटिङ अर्डरका हिसाबले के गर्ने तयारी हो तपाईँको?
यस्तो हो, अब टिमले मलाई होइन एज अ क्याप्टन अनि कोचले मलाई जुन पोजिसन दियो त्योमा आफ्नो बेस्ट नै दिन्छु। अनि खास म खेल्ने भनेको चाहिँ ओपनिङ नै हो। अनि टिमले अनि क्याप्टनले मलाई कोचले होइन जे भन्यो होइन त्यही डाउनिङमा चाहिँ ठिक छ, हुन्छ।
टिमले जस्तो खालको चाहिँ तपाईँलाई अर्डर दिन्छ अथवा जे निर्देशन दिन्छ त्यसको लागि तयार हुनुहुन्छ।
हजुर हजुर हजुर
अब WCL के अरे नेपाल प्रिमियर लिग पुरुषको भयो होइन, भव्यताका साथमा तपाईँले पनि हेर्नुभयो।
हजुर हजुर।
महिला नेपाली क्रिकेटमा नेपाल प्रिमियर लिग वुमेन्सको कतिको आवश्यकता महसुस गर्नुहुन्छ? के छ तपाईँको आफ्नो एकछिन धारणा के छ, हुनुपर्छ अथवा के छ?
धारणा त यस्तो हो, हाम्रो म्याचेसहरू अलिक कम नै हुन्छ होइन, डोमेस्टिक म्याचेसहरू 2-3 वटा हुन्छ। अनि अब राम्रो म्याचेसहरू अलि धेरै भएपछि नेपाली वुमेन्स टिम पनि अगाडि नै बढ्छ।
अब के अरे चाहिँ नेदरल्यान्ड्स, थाइल्यान्ड्स र नेपालको बिचमा ट्राई सिरिज भइरहेछ, तपाईँहरू यो सकिने बित्तिकै क्लोज क्याम्प भइहाल्छ, त्यसको लागि तपाईँको तयारी के छ आफ्नो?
मैले अब जस्तो यहाँ पर्फर्मेन्स गरेछु त्योभन्दा चाहिँ अझ बेटर पर्फर्मेन्स गर्छु क्याम्पमा पऱ्यो भने चाहिँ।
ठुलो टिमको अब थाइल्यान्ड्स भनेको होइन, नेदरल्यान्ड्स भनेको वुमेन्स क्रिकेटमा अलिकति स्ट्रङ मानिन्छ, हामीहरूभन्दा ऱ्याङ्किङमा पनि उहाँहरू अगाडि हुनुहुन्छ। त्यस्ता खालका टिमसँग खेल्दै गर्दाको चाहिँ हामीलाई के फाइदा हुन्छ?
ठुलो टिमहरूसँग एक्सपिरियन्सहरू उनीहरूको बटुल्न पाउँछ होइन, अब उनीहरूको माइन्डसेट कसरी खेल्छ होइन, त्योहरू चाहिँ सिक्न सकिन्छ।
तपाईँ खेल्ने अलिक बढी गर्नुहुन्छ, बोल्न चाहिँ सटिकमा छोटो जवाब दिनुहुन्छ होइन, गेमले नै तपाईँको चाहिँ देखिन्छ। रनिङ बिट्विन the wicket पनि हामीले हेरिरहेको थियौँ, एकदमै फास्ट दाइको जस्तै प्रयास गर्नु भएको छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? पारिवारिक विरासत पनि छ नेपाली क्रिकेटमा, तपाईँहरूको धेरै फ्यान फलोहरू छ, दाइको घर परिवारका धेरैले तपाईँले सपोर्ट पनि गर्नु भएको छ, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ राजमती?
यसरी नै सपोर्ट गर्दै जानु, धन्यवाद। आउँदो दिनहरूमा राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ, नराम्रो समयमा चाहिँ सपोर्ट गर्दै गर्नु।
हस्, तपाईँको नेपाली क्रिकेटमा एकदमै ठुलो नाम बनोस्, दाइको जस्तै राम्रो खेल्नुहोला, सधैँ नेपाली टिमलाई अगाडि बढाउनुहोला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।